यर्मियाको पुस्तक अध्याय 25। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको चौथो वर्षमा, जो बेबिलोनका राजा नबूकदनेसरका राजकालको पहिलो वर्ष थियो, यहूदाका सबै मानिसहरूका विषयमा परमप्रभु यो वचन यर्मिया कहाँ आयो। यसैले त्यही वचन यर्मिया अगमवक्ताले यहूदाका जम्मै मानिसहरू र यरूशलेममा बस्नेहरू सबैलाई भने। यहूदाका राजा अम्मोनका छोरा योशियाहका राजकालको 13औं वर्षदेखि आजको दिनसम्म 23 वर्षसम्म परमप्रभुको वचन म कहाँ आएको छ र मैले त्यो तिमीहरूलाई घरिघरि सुनाउँदै आएको छु, तर तिमीहरूले ध्यान दिएका छैनौ। परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूलाई यसो भनी घरिघरि पठाउनु भए तापनि तिमीहरूले सुनेनौ अथवा तिमीहरूले ध्यान दिएनौ। तिमीहरूले भने, तिमीहरू हरेक आफ्नो खराब चाल र खराब व्यवहारदेखि फर्क र परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई सदा सर्वदाको लागि दिनुभएको देशमा बस्न पाउँछौ। पराई देवताहरूका सेवा र पूजा गर्नेलाई तिनीहरूका पछि नलाग। तिमीहरूका हातले बनाएका कामबाट मलाई रिस नउठाऊ, तब म तिमीहरूको केही नोक्सानी गर्ने छैन। तर तिमीहरूले मेरा कुरामा ध्यान दिएनौ, तर तिमीहरूका आफ्नै हातको कामद्वारा मलाई रिस उठाएका छौ र तिमीहरूले आफैमाथि नोक्सानी ल्याएका छौ, परमप्रभु भन्नुहुन्छ। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो वचन ध्यानसित नसुनेका हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिमीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहीको स्वर र दुलहाको स्वर, जाँतोको पिँधाइ र बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनको राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमवाणी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। उनीहरू आफू धेरै जातिहरू र ठुला ठुला राजाहरूद्वारा कमारा तुल्याइनेछन्। म उनीहरूका कार्य र हातका कामहरू अनुसार उनीहरूलाई बदला दिनेछु। परमप्रभु इजरायलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दाख मध्येले भरिएको यो कचौरा ले र ती जम्मै जातिहरू जस कहाँ म तँलाई पठाउनेछु उनीहरूलाई त्यो पिउन लगा। मैले उनीहरूका बीचमा पठाएको तरवारको कारणले गर्दा यो पिएर उनीहरू धर्मराउनेछन् र बहुला हुनेछन्। यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएँ र ती जम्मै जातिहरू जस कहाँ उहाँले मलाई पठाउनु भएको थियो उनीहरूलाई त्यो पिउन लगाएँ। अर्थात् आज देखिए चाहिँ तिनीहरूलाई विनाश र भय तथा घृणा र श्रापका पात्र बनाउनलाई मैले यरूशलेम र यहूदाका नगरहरूलाई र तिनका राजाहरू र अधिकारीहरूलाई त्यो पिउन लगाएँ। त्यसबाहेक मिश्र देशका राजा फारो र त्यसका सबै कर्मचारीहरूलाई, त्यसका अधिकारीहरू र त्यसका सबै प्रजालाई र त्यहाँ भएका सबै विदेशीहरूलाई अनि उज देशका सबै जातिहरूलाई र पलिस्तीहरूका सबै राजाहरूलाई, अस्कलोन, गाजा र एक्रोन अनि अश्दोदका बाँचेकाहरूलाई, एदोम, मोआब र अम्मोनलाई, टुरोस र सिदोनका सबै राजाहरूलाई, समुद्र पारीका किनारका सबै राजाहरूलाई, ददान, तेमा र बुज र टाढा टाढा ठाउँहरूमा बस्ने सबैलाई, अरब देशका सबै राजाहरू र मरुभूमिमा बस्ने विदेशीहरूका सबै राजाहरूलाई, जिम्रीका।
एलामका र मादीका सबै राजाहरूलाई र उत्तर देशका नजिक र टाढा सबै बस्ने राजाहरू एकपछि अर्कालाई पृथ्वीमा हुने सबै राज्यहरूलाई त्यो पिउन लगाए। उनीहरू सबैपछि बेबिलोनका राजाले पनि त्यो पिउनेछ। तब तैँले उनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, पियो, मात र बान्ता गर र फेरि कहिले नउठ्ने गरी लोट। मैले तिमीहरूका बीचमा पठाउने तरवारको कारणले यो हुनेछ। तर यदि उनीहरूले मेरो हातबाट त्यो कचौरा पिउनलाई इन्कार गरे भने तैँले उनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले त्यो पिउनै पर्छ। हेर, जुन सहर मेरो नाउँमा कहलिएको छ त्यसमाथि म विपत्ति ल्याउन लागेको छु, र के तिमीहरू चाहिँ दण्ड नपाई बाँच्नेछौ र? तिमीहरू दण्ड नपाई छोडिने छैनौ, किनभने म पृथ्वीका सबै बासिन्दाहरूका विरुद्धमा एउटा तरवार खटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब तैँले चाहिँ उनीहरूका विरुद्धमा यो सबै कुराको अगमबाणी कहेर उनीहरूलाई भन्, परमप्रभु माथिबाट गर्जनुहुनेछ, आफ्नो पवित्र वासस्थानबाट उहाँ गर्जनुहुनेछ र आफ्नो देशको विरुद्धमा उहाँ जोडसित गर्जनुहुनेछ। पृथ्वीमा बस्नेहरू सबैका विरुद्धमा दागमध्ये कुल्चनेहरू जस्तै उहाँ चिच्याउनुहुनेछ। हल्लाको प्रतिध्वनि पृथ्वीको पल्लो कुनासम्म सुनिनेछ, किनभने पृथ्वीका जातिहरूका विरुद्धमा परमप्रभुले अभियोग लगाउनुहुनेछ र उहाँले सबै मानिसहरूको न्याय गर्नुहुनेछ र दुष्टहरूलाई चाहिँ उहाँले तरवारले काट्नुहुनेछ, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, विपत्ति एक जातिदेखि अर्को जातिसम्म फैलिँदै जान्छ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। त्यस दिन परमप्रभुले मार्नुभएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्नेछ। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। विलाप गर हे गोठाला हो र रो, तिमी बथानका अगुवाहरू धुलोमा लडीबडी गर, किनकि तिमीहरू काटेर मारिने समय आएको छ। तिमीहरू लोट्नेछौ र भाँडाहरू जस्तै चुर चुर पारिनेछौ। गोठालाहरूको निम्ति भाग्न कतै ठाउँ हुने छैन, बगालका अगुवाहरूका निम्ति उम्कने ठाउँ हुने छैन। गोठालाहरूको रुवाई सुन, बगालका अगुवाहरूको विलाप, किनकि परमप्रभुले तिनीहरूका खर्क नष्ट पार्दै हुनुहुन्छ। परमप्रभुको भीषण क्रोधले गर्दा शान्तिमय खर्कहरू उजाड पारिनेछन्। सिंहले चाहिँ उहाँले आफ्नो ठाउँ छोड्नुहुनेछ र अत्याचारको तरवार र परमप्रभुका क्रोधको कारण तिनीहरूको देश उजाड हुनेछ।